अगाडि आउनु अलिकति।
By this time of the year, paddy fields across Kathmandu are meant to be lush green with freshly planted rice saplings soaked in the abundance of monsoon rain. Yet, erratic weather patterns fueled by El Niño effect in the Pacific Ocean have delayed and weakened the onset of summer monsoon.
धेरै असर पर्छ। अब यसो हेर्नुहोस् तपाईँले यो पानी असार महिनामा असारको 1-2 गतेदेखि 15 गते पानी आउनै पर्छ। 15 गतेभित्र धान रोप्नै सक्नुपर्छ। यसमा अब धान रोप्यो भने पानी बस्दैन, बालुवामा सुक्खा हुन्छ, आकाशबाट पानी आयो भने मिल्दैन। अनि धान रोप्नु नसकेको नहुनाले यसमा तरकारी खेती क्याबेज रोप्ने, अहिले बर्खामा क्याबेज अनि हिउँमा गाजर छर्ने, क्यारोट।
अहिले त मानौँ न सबै हर चिज उत्पादन गर्ने अलि मौसमले गर्दाखेरि, मौसम फरक गर्दाखेरि उत्पादन अलिक खतम छ नि त, बिग्रेको छ नि त हाम्रो।
Kathmandu has had to settle for brief thunder showers in recent weeks as the threat of a delayed harvest continues to worry farmers across the country. Undeterred, farmers have turned to alternative methods to irrigate their land.
बोरिङबाट पानी पहिला 40-50 हानेको, जमिन गाडेको, दिने 2 इन्ची बोरिङ गरेको, पानीको पाइप हालेको आएन। अनि पानी धेरै चाहिन्छ। अनि नहुनाले खोलोकै ताने, खोलोमा 1 घन्टामा लाग्यो भने 2 रुपियाँ तिर्नु पर्छ। बोरिङबाट 1 रोप्नेलाई 2 घन्टा लाग्छ, मटेरियल पनि 200-300 जान्छ, टाइम लाग्छ। अनि त्यही भएर खोलाको बारी सस्तो, मटेरियल थोरै खान्छ, पानी छिटो बढी आउँछ। यो फर्स्ट पानी परेको दिनमा असारको 2 गतेदेखि 5 गतेसम्म खेत खनेर धान रोपेको यस्तो राम्रो भयो। अनि फेरि पानी आएन, फेरि खोलाको पानी तानेर फेरि हालिदिनु भयो, 4 दिनपछि हालिदिनु भयो, राम्रो भयो। अब यसमा चाहिँ पानी छैन भनेर नरोप्यो। फेरि अहिले असारको 10 गते भयो, पानी अस्ति हिजो रोप्यो, पानी आएन। पानी आएन, फेरि आज भोलि 4 दिन पानी नराखे भए फेरि सुकेर मर्छ। खोलाबाट पानी तानेर फेरि हाल्छ। 4 दिनमा यस्तै राम्रो हुन्छ। असारको 15 गते यस्तै राम्रो हुन्छ। पहिले फर्स्ट तक असारको यही हो राम्रो भयो। यो चाहिँ नि पर्खिएको पानी नभएर नरोपेर यस्तो भयो। ल हिजो रोपेको अहिले सुक्यो, फेरि भोलि पानी हाल्नु न त हुँदैन, सुक्छ।